स्वागत छ। म उत्तम खड्का। फेरि पनि एउटा भिडियो बनाउन मन लाग्यो। यो पनि सेयर कारोबारको लागि भनौँ र सेयरसँग सम्बन्धित चासो राख्ने नयाँ साथीहरूको लागि हुनेछ। सबैभन्दा पहिला त ब्याङ्क अकाउन्टको लागि कुरा मैले अघिल्लो भिडियोमा बनाइसकेको छु। अब फेरि लगातार भन्नुपर्दा अब दोस्रोमा डिम्याटको कुरा आउँछ है। डिम्याट चाहिँ तपाईँको डिम्याट के हो र किन प्रयोग गरिन्छ भन्नुपर्दाखेरि डिम्याट अकाउन्ट भनेको चाहिँ तपाईँ कुनै पनि कम्पनीको मालिक बन्न जाँदै हुनुहुन्छ र तपाईँ मालिक हुन चाहनुहुन्छ भने त्यसको लागि र त्यहाँ भएको प्रोपर्टीको हिस्सा कति छ त्यो तपाईँको खातामा राख्नका लागि डिम्याट अकाउन्ट प्रयोग गरिन्छ। डिम्याट अकाउन्टका लागि ब्याङ्क अकाउन्टमा रिलेटेड नै हो। यदि ब्याङ्क अकाउन्ट छैन भने डिम्याट अकाउन्ट बन्दैन। ब्याङ्क अकाउन्ट जहाँ छ र जुन ब्याङ्कको शाखाहरू छ त्यही ब्याङ्कको शाखा या हेड अफिसमा गएर डिम्याटको लागि फर्म भरिन्छ। फर्म भर्दाखेरि ब्याङ्क अकाउन्टको त्यहाँनिर लिङ्क गर्नु पर्यो। त्यसपछि इमेल एड्रेस भनेको छ। इमेल एड्रेसका लागि तपाईँको पर्मानेन्ट र कहिले पनि नबिग्रिने नै इमेल एड्रेस युज गर्नुहोस्। अनि फोन नम्बरको कुरा त झन् मोस्ट इम्पोर्टेन्ट हुन्छ है। फोन नम्बर भनेको तपाईँले प्रयोग गर्ने फोन नम्बर नेपाल टेलिकमको होस् या एनसेल सेन्टरको होस्, त्यसको लागि चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा कुनै पनि सकेसम्म अर्को व्यक्तिको प्रयोग नगर्नुहोस्। यदि अर्को व्यक्तिको प्रयोग गर्नुपर्ने भयो भने पनि आफ्नै परिवारभित्रको मात्र प्रयोग गर्नुहोस्। त्यसमा तपाईँले ओटिपी पाउनुपर्ने हुन्छ। भनेको मतलब विभिन्न पिन कोडहरू चेन्ज गर्दा या अन्य पासवर्डहरू रिसेट गर्दाखेरि तपाईँलाई विभिन्न कामको लागि चाहिँ आफ्नो पर्सनल मोबाइल नम्बर नै चाहिने हुन्छ। त्यस्तै डिम्याटको लागि पनि इमेल एड्रेस चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यसपछि फोन नम्बर इम्पोर्टेन्ट हुन्छ। अनि त्यसमा तपाईँले ब्याङ्क अकाउन्ट हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले त्यहाँ एउटा फर्मको स्लिप भरेर दिइसकेपछि त्यहाँनिर ब्याङ्कको यो डिम्याटको लागि तपाईँले एक दिन या दुई दिन कति दिन हुन्छ, ब्याङ्कको सिस्टम अनुसार उनीहरूले चाँडै बनाइदिन्छन्। त्यसपछि डिम्याट रेडी भइसकेपछि बल्ल तपाईँले मेरो सेयर भन्नेमा जान सक्नुहुन्छ। यो मेरो सेयरका लागि चाहिँ अलिकति तपाईँले डिम्याटमा जस्तो तरिकाले गर्नुभएको छ त्यस्तै गरी अगाडि जानुपर्ने हुन्छ। मेरो सेयरको लागि पनि तपाईँको मेरो सेयर फर्म भर्नु पर्दाखेरि ब्याङ्क अकाउन्ट नै चाहिन्छ। त्यसपछि लिएर तपाईँको यो डिम्याट पनि जोड्नुपर्ने हुन्छ। त्यसपछि लिएर तपाईँको झन् यसमा अब इमेल एड्रेस त झन् मोस्ट इम्पोर्टेन्ट नै भइहाल्यो, फोन नम्बर झनै इम्पोर्टेन्ट हुन्छ। त्यस्तै डिम्याट रेडी भइसकेपछि अब ब्याङ्कमा गएर तपाईँले मेरो सेयरको लागि फर्म भर्नुहोस्। मेरो सेयरको लागि फर्म भर्दा पनि तपाईँको नागरिकताको फोटोकपी चाहिन्छ। त्यसपछि लिएर त्यसपछि फोटो चाहियो तपाईँको हालसालै।